तपाईँको हो, अस्पताल पनि तपाईँको, बाटो पनि तपाईँको, पुल पनि तपाईँको, मन्दिर पनि तपाईँको, चर्च पनि तपाईँको, यसको मालिक तपाईँ हो। त्यस कारणले सरकारी कामहरू जति पनि सेक्सन हुन्छ यो चाहिँ तपाईँहरूको भन्ने चाहिँ आज एकदम यो साँझ, यो रात, यो 8 बजी रात नै भनौँ कि साँझ 8 बजी साँझमा चाहिँ सबले यो चाहिँ आज विचार बदली गरेर घर जानुपर्छ। यो सब तपाईँको, किनभने तपाईँ सरकारको मालिक हो, तपाईँ सिक्किमको मालिक हो, तपाईँ यो देशको मालिक हो, तपाईँ जनता चाहिँ यो पृथ्वीको मालिक हो। त्यस कारणले यो पृथ्वीको जुनै पनि धन दौलत छ, सम्पदा छ, पृथ्वीमा जति पनि तपाईँको सोर्सहरू छ, रिसोर्सहरू छ, यो सबको मालिक चाहिँ जनता हो। त्यस कारणले तपाईँहरूले यो सिक्किमलाई तपाईँहरूले नै सुरक्षा गर्नुपर्छ। सिक्किमको जति धन दौलत छ, जति पनि नेचुरल रिसोर्स छ, प्राकृतिक सम्पदा छ, यसलाई पनि तपाईँले सुरक्षा गरेर यसलाई पनि सदुपयोग गर्नु जान्नुपर्छ। र तपाईँहरू सबले आजदेखि चाहिँ यो सामूहिक जिम्मेवारी लिनुपर्छ। यो स्कुल हाम्रो, यो स्कुल हाई स्कुल भयो, तपाईँको स्कुल हाई स्कुल भयो, यो जम्मै तपाईँको बाटो तपाईँको हो, सिक्किम तपाईँको हो, भविष्य तपाईँको हो, वर्तमान तपाईँको हो। त्यसरी सिक्किमलाई हामीले सबले त्यसरी सोच्नुपर्छ। र आजदेखि सरकारले गर्छ भन्ने नभन्नुहोस् तपाईँले, यो तपाईँको हो। सरकार त निमित्त, हामी खालि निमित्त हौँ, तपाईँहरूलाई सहायता गर्ने हौँ हामी, तपाईँले राखेको मान्छे हामी हो, तर मालिक तपाईँहरू। सिक्किमको मालिक जनता हो, सरकारको मालिक पनि जनता हो। त्यस कारणले अब चाहिँ जनताले पनि आफ्नो अधिकार र जिम्मेवारी निभाउनुपर्छ। यो व्यवस्थाको मालिक हामी हौँ भन्ने जनतामा भावना आउनुपर्छ, सरकारको मालिक हामी हौँ भन्ने भावना आउनुपर्छ, सिक्किमको मालिक हामी हौँ भन्ने चाहिँ जनतामा भावना आउनुपर्छ। यसलाई भन्छ मालिकत्वको भावना, सेन्स अफ अनरसिप। म चाहिँ सिक्किमको मालिक हो भन्ने भावना सबै जनतामा आउनुपर्छ। अनि मात्रै त्यस्तो नागरिक, त्यस्तो चेतनशील नागरिक भएको, त्यस्तो जिम्मेवारी निभाउने नागरिक भएको राज्य र देश मात्रै तपाईँको विकसित देश र तपाईँको विकसित समाज बन्न सक्छ। र यो भावनाको कमी छ, यो चाहिँ तपाईँहरूले जगाउनुपर्छ। तपाईँहरू गान्तोकको हुनुहुन्छ, रानीपुलको हुनुहुन्छ, तपाईँहरू एकदमै चेतनशील, जान्ने, पढे लेखेको सबै हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ अब चाहिँ पुरा जिम्मेवारी लिएर रानीपुल कस्तो चाहियो, आसाम मेन्टे कस्तो चाहियो, हाउस मेन्टी कस्तो चाहियो, पाटुङ कस्तो चाहियो, जस्तो तपाईँलाई चाहियो त्यस्तै यो बन्नेवाला छ, त्यस्तै बन्छ। तपाईँ हाम्रो सामूहिक योगदानबाट हाम्रो सिक्किम चाहिँ हामीले जस्तो बनाए त्यस्तै बनिन्छ। त्यो भावना राखेर तपाईँहरू जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि अहिले हामीले गर्ने चलाएको पुरा 19 वर्ष पुग्न आँटेको छ, पुरा हुन आँट्यो। 19 वर्षमा चाहिँ सिक्किम कहाँदेखि कहाँ पुग्यो, 19 वर्ष पहिला सिक्किम कस्तो थियो, आज कस्तो भयो, हौ त्यो चाहिँ तपाईँको सामने छ है। यो बत्ती बलेको चाहिँ तपाईँको ठ्याक्कै छ, तपाईँहरूलाई थाहा छ। 18 वर्ष 19 वर्ष पहिला र अहिले कति सिक्किम फरक, मेरो गाउँ कति फरक पऱ्यो। 19 वर्ष पहिला यो स्कुल कस्तो थियो, आज कस्तो भएको छ। 19 वर्ष पहिला सडक कस्तो, गार्डन कस्तो थियो, आज कस्तो भएको छ। सिक्किम 19 वर्ष पहिला कस्तो थियो, आज कस्तो भयो, जम्मै तपाईँलाई थाहा छ। भने चाहिँ आँखाले देखेको, भोगेको, चाल पाएको कुरा चाहिँ विश्वास गर्नुपर्छ। अनि दुनियाँले नानावलीको कुराहरू गरेको चाहिँ सुन्नु हुँदैन। र आजको जनताले त आँखाले देखेको कुरा पनि विश्वास नगरेर चाहिँ मान्छे कागले कान लग्यो भने त्यस्तै मान्छेहरू कुट्ने पनि कति छन्, त्यसो गर्नु हुँदैन। र हामी सबै सिक्किमे जनताले बुझ्नुपर्छ, सिक्किम चाहिँ आज हाम्रो भारत देशमा सबभन्दा बेसी विकास हुने, सबभन्दा प्रोग्रेसिभ स्टेट, सबभन्दा बेस्ट स्टेटको रूपमा चाहिँ आज सिक्किमको पहिचान भएको छ। बाहिरदेखि जति मान्छे आउँछन् सबले हामीलाई चाहिँ स्याबास भन्छन्, ल हो तिमीहरू त स्वर्गैमा बस्दो रहेछौ भनेर चाहिँ बाहिरको मान्छेहरूले आएर चाहिँ सिक्किममा आएर त्यसो भन्छन्। भने चाहिँ बाहिरको मान्छेले सिक्किम त स्वर्गै रहेछ भन्छन् भनेदेखि चाहिँ हामीलाई चाहिँ बाहिरको मान्छेले चाहिँ तिमीहरू चाहिँ देउता हौ भन्दैछ, स्वर्गमा त देउता बस्छ नि त। त्यसैले हामीलाई त्यत्रो ठुलो सम्मानले माथि हेर्छन् बाहिरको मान्छेहरूले, अरू राज्यको मान्छेले भने चाहिँ हामीले पनि यो जुन चाहिँ हाम्रो स्तर छ, हामीले जुन चाहिँ स्तर कायम।
गरौँ। हौ त्यसलाई चाहिँ हामीले कायम राख्नुपर्छ र आफ्नो हामी कहाँ छौँ भन्ने कुरा जान्नुपर्छ। त्यो चाहिँ तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। र त्यसरी आज राम्रो बाहिरको मान्छेलाई हामीलाई त्यसरी इज्जत दिँदैछ। हाम्रो दिल्लीमा भर्खरै अस्ति दिन मात्रै दिल्लीमा सबभन्दा एउटा बेस्ट स्टेट तपाईँको पञ्चायती राजमा, इनोभेटिभ भनेको सृजनशील काम गर्ने राजमा एकदमै सबै क्षेत्रमा चाहिँ राम्रो काम गर्ने एक्सलेन्स एवार्ड, प्रधानमन्त्रीको एवार्ड चाहिँ सिक्किमले पाएको छ। हाम्रो सेक्रेटरी साहब जेआर नेपाल गएर थापेर आउनुभयो र मलाई बिहान दिनुभएको छ। त्यसो गर्दा चाहिँ आएर हाम्रो भारतमा सबैभन्दा बेसी राम्रो काम हुने राज्य चाहिँ भारतकै प्रधानमन्त्रीले चाहिँ पुरस्कार दिएर चाहिँ सिक्किम हो भनेर चाहिँ घोषणा भइसकेको छ। राष्ट्रपति अस्ति आउनुभयो, आएर चाहिँ चारधाम हेरेर चाहिँ 3 थप बनाएर जानुभयो। मलाई भन्दा दिएको छु त 10 पल्ट भन्नुभयो, के राम्रो हो यो चारधाम त, कति राम्रो बनायो हो, कसरी यस्तो बनाउने बुद्धि आयो हो तिम्रो भन्छ। त्यसरी सबले हामीले राम्रो भन्दैछ भने चाहिँ तपाईँ हामी सबै जनताले अब सिक्किम राम्रो बाटोमा जाँदै गरेको छ चाल बुझेर चाहिँ मैले जसरी सिक्किमलाई धरतीको स्वर्गै बनाउँछु भन्दैछु भने तपाईँले पनि त्यसमा हैँसेमा हैँसे खुवाउनु परेन। लौ सिक्किमलाई चाहिँ धरतीको स्वर्गै बनाइहालौँ। लौ हाम्रो चामलिङ ज्यूले जुन कुरा भन्नुहुँदैछ सिक्किम यस्तो राम्रो बनाउनु कुनै सालमा, र हामी जम्मै लागेर चाहिँ सिक्किम चाहिँ अब चाहिँ स्वर्गै बनाइहालौँ है, ल स्वर्गै जस्तो बनाऊँ भनेर चाहिँ जम्मैले कल गर्नु परेन। हौ त्यस्तो मैले अहिले चाहिँ तपाईँको हैँसेमा होर्से पाएको छुइनँ है जनताबाट। जनता त मलाई भेटेपछि ठोकिनु हौ दाजु, ठोकिन्छ एकदमसँगले, च्याङछिन्छ, त्यहाँदेखि यस्तो छ नि हौ, अन्त त्यसले फकाउनु पऱ्यो, मुसार्नु पऱ्यो, अब नरिसाउन भन्नु पऱ्यो, मान्छेहरू रिसाउँछ। त्यसो नगर्नु है अब, किनभने कसोमा कसलाई ठग्नु हौ, राजै जनता हो त तपाईँ हो। म जस्तो खालको नोकर कहाँ पाउँछ हौ सिक्किमले? फेरि पाउँदैन है, म गएपछि यस्तो खालको त पाउँदैन, सुधो त सपार्ने पाउँदैन है, बिगार्ने त थुप्रै तयार हुन्छ। म त सिक्किम सपार्ने हौ, तपाईँको सेवा गर्ने। यस्तो खालको फेरि फेरि सिक्किममा राम्रो समय आउँछ नि, राम्रो समय आएको अहिले नेता तपाईँले सुधो पाएको छ, पक्का वचनको पक्का, जस्तो वचन उस्तै काम गर्ने, काम गरेर देखाउने भने यति बेला जम्मै जनता चाहिँ मेरो पछि लागेर चाहिँ जम्मै भेला भएर सिक्किम चाहिँ बनाइहाल्नु परेन। औ त्यो म आँट गर्छु, तपाईँहरूको सिक्किम बनाइहाल्नुपर्छ। अब हावाजहाज हाम्रो एयरपोर्ट तयार हुँदैछ, एयरपोर्टमै भइहाल्छ हो।
चामलिङ भाषण गरिरहेको
त्यहाँदेखि अनेकौँ काम गर्नु छ अहिले तपाईँको एयरपोर्ट बन्दैछ हाम्रो कमाल हो यहाँ पाक्योङमा।
भन्दैछ हाम्रो भन्दैछ।
त्यहाँदेखि याङगाङमा युनिभर्सिटी हामीले अब बनाउँदैछौँ। याङगाङको माथि तपाईँको डाँडो, एउटा डाँडो छ भालेढुङ्गा, त्यहाँ चाहिँ स्काई वाक बनाउँदैछ। अब सुन्नुहोस् है न तपाईँहरूले, कसैले याद छैन होला। स्काई वाक भनेको के भन्छ, भालेढुङ्गाको चुचुरामा चाहिँ एउटा पुल थाप्ने, अनि त्यो पुल चाहिँ तपाईँको ट्रान्सपेरेन्ट ब्रिज हुन्छ। भनेको चाहिँ माथि त्यो पुल चाहिँ ग्लासको अथवा ऐनाको पुल हुन्छ। अनि त्यो पुलमा चाहिँ हिँड्दाखेरि चाहिँ जम्मै तल भुइँ तपाईँको 10,000 फुटबाट फुटमाथि हिँडेको देखिन्छ। अनि त्यहाँ हिँड्दाखेरि चाहिँ च्यु च्यु हुन्छ, च्यु च्यु हुन्छ। अनि त्यो चाहिँ 500 फुट लामो पुल हुन्छ, यस्तो घुमेको हुन्छ त्यहाँ माथि हिँड्ने। अनि त्यो चाहिँ बनेपछि संसारको सबभन्दा अल्गो जग्गाको यो चाहिँ पुल हुन्छ। अनि एसिया, भारतको एसियाको भनेको चाहिँ चाइना, योदेखि लिएर जुन चाहिँ हाम्रो एसिया छ नि, मध्य एसिया, यो एसियामा चाहिँ यो फर्स्ट हो। इन्डियामा त छैन, एसियामा त छैन। त्यो पुल हामी बनाउँदैछौँ। अनि त्यो पुल बनेपछि चाहिँ कति ओइलिन्छन् हौ त्यो टुरिस्टहरू हेर्नका लागि। औ त्यस्तो बनाउँदैछौँ हामी, एकदम आश्चर्यजनक काम यो टुरिज्मको लागि। अनि यो पुल बनेपछि 100 वर्ष, 200 वर्ष, 300 वर्ष, 400 वर्ष, 500 वर्ष चाहिँ मान्छेहरू चाहिँ घुम्न आउँछन्, पुल हेर्न जान्छ, स्काई वाक हेर्न जान्छन् हो। गाडी चल्छ, गाडी चल्छ, घोडा चल्छ, होटेल चल्छ है।
गाडी चलेको चलेकै, होटल चलेको चलेकै, हाम्रो मान्छेले बेचेको बेचेकै, पैसा छापेको छापेको है। कोही बेकारी हुँदैन, कोही गरिब हुँदैन, सबै हाम्रो जनता चाहिँ गरिखाने हुन्छ। त्यसको लागि चाहिँ अब त्यो जुन चाहिँ टुरिज्मको लागि हामीले यस्तो खालको एट्र्याक्सन सिक्किममा बनाउने, मेन मेन एट्र्याक्सन भन्छ, यस्तो खालको आश्चर्यजनक कामहरू हामी गर्दैछौँ। तपाईँहरूलाई जानकारी दिन चाहन्छु।